नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले देशका अधिकांश स्थानमा झ्याप्प झ्याप्प बिजुली जाने समस्या छ। कहिले दिउँसो, कहिले रातमा त कहिले साँझ बिजुली जाँदा उपभोक्ता फेरि नेपालमा लोडसेडिङ हुने त होइन भन्ने त्रासमा छन्। सामान्य केही मिनेट बिजुली जानेदेखि आधा दिनसम्म बिजुली जाँदा उपभोक्ता मारमा परेका छन्। यो समस्या एक पटक वा दुई पटक होइन, पटक पटक देखिएको छ। आखिर किन बारम्बार गइरहन्छ बिजुली अनि किन समाधान भएन झ्याप्प झ्याप्प बिजुली जाने समस्या? के छ यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। देशभर बारम्बार बिजुली काटिने समस्या बढ्यो। लोडसेडिङ झैँ बिजुली जाँदा उपभोक्ता मारमा। प्राधिकरण भन्छ विद्युत लोड बढ्दा लाइन जान्छ। विद्युतका समस्या आए सबैले कुलमान सम्झिन्छन्। 18 घन्टे लोडसेडिङ हटाएर देशलाई अन्धकारबाट बचाउन उनको ठूलो योगदान छ। बिजुली र कुलमान एक अर्काका परिपूरक जस्तै बनेका छन्। अहिले कुलमान नै नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा छन्। तर देशभर अहिले झ्याप्प झ्याप्प बत्ती जाने क्रम भने बढेको छ। यस्तोमा मानिसको आशा कुलमानप्रति हुनु स्वाभाविक हो। आजकल कहिले दिउँसो, कहिले रातमा त कहिले साँझमा बत्ती जाने गरेको छ। यसले उपभोक्ताहरू मारमा परेको गुनासो गर्छन्।
लोड सेडिङले गर्दाखेरि बच्चाहरूलाई पढ्न समस्या हुन्छ। अब किचनमा यसो खाना बनाउन लाग्यो भने राइस कुकर पनि हुन्छ। बत्तीको समस्या त गयो भने त धेरै हुन्छ। त्यही भएर अब यो लोड सेडिङ नभइदिए त राम्रो हुन्थ्यो। अब यो सरकारकै कमजोरी होला नि त लोड सेडिङको। अब सरकारले अगर अलि राम्ररी गरिदिए त धेरै राम्रो हुन्थ्यो लोड सेडिङको लागि।
किन बत्ती गइरहेछ? अब यो समस्या त सरकारले बुझिदिनु पर्ने हो जनताको। हामी बच्चाहरूलाई कति समस्या हुन्छ, हामीलाई कति समस्या हुन्छ भनेको थियो। लोडसेडिङ जाँदैन भन्ने कुरा भएको थियो पोहोर त, त्यही पनि लोडसेडिङ गइरहेछ यसपालि पनि। नजानुपर्ने यो त मन्त्रीहरूको कमजोरी हो नि, मन्त्रीको भयो, सरकारको भयो, तिनीहरूको कमी कमजोरी अब हेरिदिनु पर्यो, जनताको दुःख कष्ट बुझिदिनु पर्यो।
अनलाइन क्लास गर्दा गर्दै बिचमा बत्ती गएको कारणले हाम्रो क्लासको पढाइहरू डिस्टर्ब हुँदैछ होइन। त्यसको कारणले लोड सेडिङ नभइदिएको भए पनि हुन्थ्यो।
नेपाल विद्युत प्राधिकरणका अनुसार देशैभरको विद्युत क्षमता 2025 मेगावाट छ। तर यस वर्षको जाडोयाममा देशभरको बिजुली माग क्षमता 250 मेगावाटले बढेको छ। यस्तै गत वर्षको जाडोयाममा पिक डिमान्ड 1450 मेगावाट आसपास थियो भने यो वर्ष पिक डिमान्ड 1710 मेगावाटसम्म पुगेको छ। अहिले देशभर उपभोक्ताले बिजुली आउने जाने समस्या भोगिरहेका छन्। अहिले पनि कहिले छिनभर त कहिले आधा दिनसम्म पनि बिजुली जाने गरेको छ। यो समस्या पूर्वको झापा, मोरङ, मध्य प्रदेशका केही जिल्ला, बागमती प्रदेशको काठमाडौँ उपत्यका सहित पश्चिमका केही प्रदेशहरूमा समेत रहेको छ। पहिले पहिले लोडसेडिङ अनुभूति गरेका उपभोक्ता यसरी विद्युत अनियमित हुन थालेपछि फेरि लोडसेडिङ हुन्छ कि भन्ने त्रासमा छन्। प्राधिकरणको माघ 23 को तथ्याङ्क अनुसार देशभर सिस्टम डिमान्ड 27,287 मेगावाट रहेको थियो। यस्तै 6,977 मेगावाट बिजुली आयात भएको छ। जसअनुसार अहिलेको पिक डिमान्ड 1,598 मेगावाट रहेको छ। यस्तोमा प्राधिकरणका अनुसार जाडोयाममा विद्युतमा हुने दुईवटा समस्या छन्। पहिलो, वर्षा, हावाहुरी लगायतका कारणले र विभिन्न इन्टरनेटका तारहरूका कारणले वितरण केन्द्रहरूका फिडरहरूमा आउने समस्या र अर्को जाडो बढेसँगै सिस्टममा लोड पनि बढ्ने गरेको छ। लोड बढेका कारण कुनै कुनै ट्रान्सफर्मरहरूको फ्युज जाने गरेको र यसैका कारण बत्ती आउने जाने भइरहेको प्राधिकरणले जनाएको छ।
एकैचोटि अत्याधिक माग भएको हुँदाखेरि काहीँ अब जम्परहरू खिएर चुडिने भयो, त्यो जम्परहरू हामीले फेर्ने काम गरिसकिसक्यौँ भने यी सबै कामहरू अब प्रायः जस्तो यी भइ नै राख्ने हुन्छ सिस्टमभित्र होइन। तर त्यो चाहिँ यो अहिलेको जाडोमा अथवा यो बर्सातले यो एक दुई दिन यता चाहिँ अलिकता धेरै ठाउँहरूमा, खास गरी यो बालाजुतिर, तपाईँले यो हेर्नुभयो भने लगनखेल वितरण केन्द्र अन्तर्गत चापागाउँ, भक्तपुरको केही ग्रामीण सेक्टरहरू, इभन काहीँ बानेश्वरकै केही वितरण केन्द्र अन्तर्गत केही समस्याहरू आएका हुन् र त्यो समस्याहरू टेम्पोररी एकछिनमा आउँछ र हाम्रो वितरण केन्द्रको साथीहरू गएर मर्मत सम्भार गरेर सिस्टम नर्मल ल्याइसक्नु भएको छ।
नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन क्षमता रहेको भनिए तापनि अझैसम्म विद्युतमा हुने समस्या समाधान भएको छैन। यो आफैमा एउटा दुखद पक्ष हो। यस्तोमा सरकारले बिजुलीको उत्पादन क्षमता बढाएर उपभोक्ताको मागलाई सम्बोधन गर्नेतर्फ ध्यान दिन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा नरेन्द्र महताराको रिपोर्ट। हो, लोडसेडिङ हटाएर उज्यालो नेपाल बनाउने कुलमान घिसिङ नै नेतृत्वमा भएको बेला बिजुलीमा देखिएको यस प्रकारको समस्यामा उपभोक्ताको आशा कुलमान लक्षित रहनु स्वाभाविक हो। बिजुलीमा देखिएको पछिल्लो समस्याले नेपालमा फेरि लोडसेडिङ हुने त होइन भन्ने त्रास उपभोक्तामा हुनु पनि स्वाभाविक हो। विद्युत प्राधिकरणले भने यी समस्या प्राविधिक कारणले भएको भन्दै यसको समाधान गर्ने बताएको छ। तर प्राधिकरणले भने अनुसारको गतिमा काम भने हुन सकेको छैन। यसतर्फ सरकारवालाको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोटमा दोहोरिएको लोडसेडिङ सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। प्रविधिको युगमा बिजुली बिनाको जीवन कल्पना गर्न सकिँदैन। यही बेला नेपाललाई जलस्रोतको धनी देश भन्दै नेपालमा उत्पादन भएको विद्युत अन्य देशमा बेच्ने विषयको बहस समेत चलिरहेको छ। तर नेपालकै सबै नागरिकको घरमा विद्युत पुगेको छ छैन, विद्युतका समस्या के के छन्, यस विषयमा भने प्राधिकरणले चासो दिएको छैन। यसरी प्राधिकरणको चासो अभावमा जाजरकोटमा लामो समयदेखि पटक पटक लोडसेडिङ हुने क्रम बढेको छ। के छ त जाजरकोटमा भएको लोडसेडिङको वास्तविकता, हेरौँ यो रिपोर्ट। पटक पटक लोडसेडिङको मार खेप्दै उपभोक्ता। जाजरकोटमा असन्तुलित भोल्टेजले उपभोक्ता मारमा। सरकारवाला मौन बस्दा विद्युतको समस्या हटेन। नेपालमा जति बेला विद्युतको माग कम हुन्छ त्यति बेला विद्युत आपूर्तिमा कुनै समस्या आउँदैन, तर जति बेला विद्युतको माग बढ्छ त्यति बेला भने विद्युत आपूर्तिमा समस्या हुने गरेको छ। जाडोयाममा विभिन्न घरायसी सामग्रीको प्रयोगका लागि विद्युतको माग बढ्ने गर्छ, तर यही बेला देशभर नै बिजुलीको समस्या छ। जाजरकोटमा लामो समयदेखि पटक पटक लोडसेडिङ हुन थालेपछि उपभोक्ता शास्ति भोग्न बाध्य भएका छन्। छिनमै आउने र जाने बत्तीका कारण उपभोक्ता आजित बनेका छन्। 5 वर्षअघि नेपाल विद्युत प्राधिकरणले जाजरकोट जिल्लामा केन्द्रीय प्रसारण लाइन विस्तार गरेको थियो, तर अहिले असन्तुलित भोल्टेजका कारण पटक पटक बिजुली अनियमित हुँदा उपभोक्ता हैरान बनेका छन्। छिनछिनमै बत्ती जाने समस्याका कारण उपभोक्ताले शास्ति खेपेको बताउँछन्।
विगत लामो समयदेखि हामी यो उद्योग धन्दाहरू चलाएर बसिरहेका छौँ र यसमा चाहिँ विभिन्न खालका छपाईका सामग्री छपाउनुपर्छ र हामीले ठुला ठुला भोल्टेज चल्ने 10 केभी बराबरको भोल्टेज चल्ने खालका पनि मेसिन हामीसँग हुन्छ र त्यसमा चाहिँ पछिल्लो समयमा नयाँ युगको प्रविधि अनुसार नयाँ नयाँ छपाई गर्नुपर्ने भएकाले त्यसमा चाहिँ डिजिटल प्रविधिबाट जाने भएकाले हामीले डिजिटलमा चाहिँ केही टी-सर्ट प्रिन्टहरू अथवा हामीले केही ब्याग प्रिन्टहरू अन्य अन्य खालका मेसिनहरू राख्छौँ। त्यसमा चाहिँ भोल्टेज नपुगेर निकै नै गाह्रो भइरहेछ। किन भन्दा कहिले ट्रान्समिटर नै गइरहेको हुन्छ, कहिले कसो हाम्रो प्रिन्टर नै त्यो जिगज्याग भइरहेको हुन्छ, किनकि त्यहाँको भित्रको सामान बिग्रिरहेको हुन्छ, कम्प्युटरहरू पनि त्यस्तै याबीहरू हुन्छ। त्यो भोल्टेज नै तलमाथि भएकाले त्यो ट्रेजेडी अलिकति तलमाथि भएको कारणले चाहिँ त्यसमा चाहिँ समस्या ल्याएको हुन्छ त्यो यो भोल्टेजले।
असर त परिरहेछ, झ्याप झ्याप जाने यताउता गर्ने, मेसिनहरू सम्बन्धी समस्या धेरै आइरहेछ, मेसिनहरू गइरहेछ। अनि विद्युत अब हाम्रो अर्को सेकेन्ड पर्सनको जेनेरेटरहरू पुरै बिग्रिराखेका कारणले गर्दा विद्युतमा भर परेको हो। त्यही विद्युत पनि उतिखेर आउँछ उतिखेर जान्छ, कहिले एक दुई दिनसम्म आउँदैन। अब 8-10 जना स्टाफहरू छ, विद्युत आएन भने त स्टाफ त्यसै बसिहाल्छ।
अब विद्युतमा फोन गर्दा पनि नेपालबाटै गएको हो, बाहिरबाट गएको हो, सुर्खेतबाट गएको हो, बोटेचौरबाट गएको हो भन्ने मात्र रिप्लाई आउँछ, कहिले फोनै उठ्दैन।
छिनछिनमा जाने छिनछिनमा आउने गर्नाले अब हाम्रो अरू व्यवसायभन्दा पनि यो यस विशेष इलेक्ट्रोनिक व्यवसायहरूमा एकदमै समस्या परिरहेको छ। इन्भर्टर राख्दा पनि अब ठुल्ठुलो मेसिनहरू चल्दैन, अनि त्यो भएर समस्या चाहिँ साह्रै भइरहेछ। यस कहिलेकाहीँ आउने, कहिलेकाहीँ त एक दिनभरि नआइदिने होइन, त्यस्तो त्यस्तो समस्याहरू देखिरहेछ।
भोल्टेजमा असन्तुलन हुँदा सानो कामका लागि पनि ठूलो शास्ति भोग्नुपर्ने बाध्यता रहेको भन्दै उपभोक्ताले दुःख पाएको बताएका छन्। कुनै बेला केन्द्रीय प्रसारण लाइनको विद्युत आएपछि सजिलो हुन्छ भन्ने सोचे पनि झन दुःख पाइरहेको स्थानीय बताउँछन्। उनीहरूका अनुसार बिजुलीले सुविधा भन्दा बढी शास्ति दिएको छ।
बत्ती जाने आउने भएको कारणले गर्दा बिचमा कपडा धुने बेला नै मेसिन बिचमा रोकिनुपर्छ। त्यो रोकिँदाखेरि फेरि पनि अब कपडामा हालिएको चाहिने डिटर्जेन्टहरू, त्यस पछाडि केमिकलहरू पुनः थप गर्नुपर्ने भएको कारणले गर्दा, थप गर्नुपर्ने कारणले गर्दा छुट्टै अब नोक्सानी उता छुट्टै छ। अर्को कुरा अब खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने नि विविध कारण बिचमा मेसिनहरू अनावश्यक चलाउँदा मेसिनमा पनि केही गडबडी आउने देखिन्छ। यो कारणले गर्दा हामी अलि मर्कामा छौँ। अब यसमा ध्यान सबैको पुगोस् भन्ने हाम्रो चाहना र बत्ती आउने जाने कारणले गर्दा लगभग मेसिनलाई पनि धेरै आँच पुर्याएको छ र पुनः फेरि सामान केमिकलहरू फेरि पनि हाल्नुपर्ने हुन्छ। अब त्यो अटोमेटिक सिस्टम छ, यो अटोमेटिक सिस्टमले गर्दा बत्ती गएको बेलामा आफै मेसिनले ढोका खोल्छ र हालेको केमिकलहरू सबै डिटर्जेन्टहरू बाहिर फालिदिन्छ। फेरि बत्ती आएको बेलामा पुनः त्यो कपडालाई त चाहिने चिज फेरि पनि दिनु पर्यो, फेरि पनि थप्नु पर्यो। त्यो भएको कारणले गर्दा नोक्सानी उता पनि बेहोर्नु परिरहेको छ।
अब जाजरकोटमा नियमित रूपमा प्रसारण हुनुपर्ने जो नेपाल विद्युत प्राधिकरणको विद्युत हो, यो चाहिँ नियमित रूपमा सुचारू नहुँदाखेरि यहाँ जिल्लाको सञ्चार माध्यमहरूलाई निकै अप्ठ्यारो भएको छ। सामुदायिक रेडियोहरूको अब प्रसारणमा पनि यहाँ चाहिँ गडबड भएको छ। यसले चाहिँ कहिलेकाहीँ भोल्टेज तलमाथि हुँदाखेरि चाहिँ 3-4 पटक हाम्रो युपिएस पनि गयो होइन। त्यसै गरी अब जिल्लाका अन्य सञ्चार माध्यमहरूको पनि समस्या छ। अहिले चाहिँ अब अनलाइन अपडेट गर्न, त्यसपछि दैनिक पत्रिका प्रकाशित गर्नलाई, छापाखाना चलाउनलाई चाहिँ अब जेनेरेटर स्टार्ट गर्नुपर्ने हुन्छ। जेनेरेटर पनि बिग्रेको हुनाले चाहिँ कतिपय अवस्थामा बनाउन नेपालगञ्ज लखनऊबाट चाहिँ मान्छे ल्याउनु पर्ने अवस्था छ। त्यो भएको हुनाले चाहिँ पत्रिका नियमित प्रकाशन गर्नलाई पनि यहाँ जिल्लाको एउटा मात्र दैनिक पत्रिका छ, भेरी मालिका दैनिक, त्यसलाई चाहिँ समस्या भएको मलाई त्यहाँको साथीहरूले भन्नुभएको थियो। अनि हाम्रो रेडियो पनि छ होइन, म आफैले पनि सञ्चालन गरेको रेडियो हाम्रो पाइला छ। यसमा पनि अब प्रसारण गर्नलाई हाम्रो प्रसारण चाहिँ दैनिक चाहिँ 18 घन्टा हो, 18 घन्टा प्रसारण गर्न चाहिँ समस्या छ।
यसरी भोल्टेज असन्तुलनका कारण पटक पटक विद्युतमा समस्या भएको भन्दै स्थानीयले गुनासो गरे पनि सरकारवाला निकायको चासो भने यस विषयमा पुग्न सकेको छैन। यता स्थानीय तहको रूपमा रहेको भेरी नगरपालिका वडा नम्बर 4 ले केन्द्रीय प्रसारण लाइनको विद्युत सेवा सुधार गर्नुपर्ने माग गरेको भए पनि सुधार नभएको बताएको छ।
एकदम सुधार्नुपर्ने देखिन्छ। यसमा सम्बन्धित निकायहरूले मथल्लो तहबाट, मथल्लो निकायबाट यो किन यस्तो हुन्छ, यो किन यसो चाहिँ मतलब यसको समयमा मर्मत हुँदैन भन्ने कुरा विशेष कडाइका साथ विशेष निर्देशन दिनुपर्ने र यहाँको प्रशासन, प्रहरी प्रशासन र स्थानीय निकायले पनि यसमा चासो राख्नुपर्ने अवस्था देखेको छु मैले।
यसरी उपभोक्तादेखि स्थानीय तह र जनप्रतिनिधिले समेत प्रसारण लाइनमा शास्ति भएको भन्दै पटक पटक वितरण केन्द्र धाए पनि यसको समाधान हुन भने सकेको छैन। यता जाजरकोट वितरण केन्द्रले विद्युतको प्राविधिक समस्याको कारण अनियमितता भएको र अहिले सुधारको काम गरिएको र समस्या हटेको दावी गरेको छ।
हामीले जाजरकोटको लाइन 33 केबी हेर्ने भनेको राकमबाट हो। राकमभन्दा पहिलाको जुन लाइन छ, जुन कोहलपुर सब स्टेसनबाट हाम्रो कुजु सब स्टेसनमा छिरेको छ, त्यो लाइन चाहिँ दुईटा पार्टमा छ। एउटा राकमभन्दा तलतिर अनि माथितिर, राकमको माथितिर चाहिँ हामीले हेर्ने भयो, तलतिर चाहिँ सुर्खेत वितरण केन्द्रले हेर्छ। अब त्यो यताको लाइन चाहिँ हाम्रो डिस्टर्ब छैन, बिचमा डिस्टर्ब थियो तर हामीले बुस कटिङहरू गरे। अब चाहिँ झन्डै 10-12 दिन भयो, अब हाम्रो लाइन एकचोटि पनि यता ट्रिप भएको छैन। लाइन किन गयो भन्दाखेरि हाम्रो लाइन गएको होइन। अब उता कोहलपुरमा चाहिँ राकममा चाहिँ सब स्टेसन पनि थपिँदैछन्। अब उहाँहरूले चाहिँ त्यो सब स्टेसनमा चाहिँ ब्रेकर थ्रु हाम्रो लाइन आउने भयो, त्यसको लागि चाहिँ केही 2-4 मिनट चाहिँ ट्रिप गरिरह होला नि, त्यो नयाँ कामकै लागि हो।
वितरण केन्द्रले गरेको दाबी अनुसारको अहिले पनि विद्युतमा सुधार आएको छैन। अझै पनि जाजरकोटका उपभोक्ता अनियमित लोडसेडिङ खेप्न बाध्य छन्। यसले स्थानीय हैरान मात्र छैनन्, सरकारी सेवा प्रवाह, ब्याङ्किङ कार्य, पूर्वाधार निर्माण, उद्योग व्यवसाय सञ्चालन लगायतमा समेत बाधा पुगेको छ। तर विडम्बना यस विषयमा सरकारवाला निकाय मौन बसिदिँदा जनताको पीडा सम्बोधन हुन सकेको छैन। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, असन्तुलित भोल्टेजका कारण जाजरकोटमा पटक पटक बिजुली अनियमित हुँदै आएको छ, जसका कारण उपभोक्ता शास्ति भोग्न बाध्य छन्। छिनमै आउने र जाने बत्तीका कारण उपभोक्ता आजित बनेका छन्। तर भोल्टेजमा असन्तुलन हुँदा सानो काममा पनि ठूलो शास्ति भोगिरहेका जाजरकोटवासीको पीडा र गुनासोमा सरोकारवालाको चासो पुगेको छैन। जाजरकोट वितरण केन्द्रले त जाजरकोटमा विद्युतका सबै समस्या समाधान भएको दाबी गरेको छ, तर प्राधिकरणको दाबी अनुसारको काम भने भएको छैन। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।